हेलो, नमस्ते and welcome to my another video। आज हामी एउटा विश्वकै सबभन्दा ठुलो पावरको बारेमा कुरा गर्न गइरहेका छौँ, that is compounding power, compounding effect and कम्पाउन्डिङलाई हामी आफ्नो डे बाई डे जुन इन्भेस्टमेन्ट छ, स्टक मार्केटतिर हाम्रो इन्भेस्टमेन्ट छ, त्यसको बारेमा फोकस भएर मेन हामी कुरा गर्नेछौँ। त्यसमा चाहिँ हामी कसरी यसलाई लागुमा ल्याउन सक्छौँ, कसरी त्यहाँबाट चाहिँ धेरैभन्दा धेरै रिटर्नहरू हामी ल्याउन सक्छौँ कम्पाउन्डिङको पावरलाई अप्लाई गरेर, र कम्पाउन्डिङ के हो त्यसलाई सबभन्दा इम्पोर्टेन्ट कुरा मानेर आज हामी भिडियोमा अघि कुरा गर्नेछौँ। सो धेरै टाइम वेस्ट नगरी म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। यो युट्युब च्यानलमा स्पेसली स्टक मार्केट र इन्भेस्टमेन्ट सम्बन्धी भिडियोहरू आउने हुनाले तपाईँ यदि स्टक मार्केट र लगानीतर्फ एकदमै आकर्षित हुनुहुन्छ, एकदमै एक्टिभली लागिराख्नु भएको छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, because यो च्यानलमा स्पेसली स्टक मार्केट, इन्भेस्टमेन्ट र अपकमिङ आइपिओ, आइपिओ अपडेट, आइपिओ न्युजहरूको बारेमा मात्र भिडियोहरू अपलोड हुने गर्छ। सो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोस्, जसले गर्दा सबभन्दा पहिले हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईँ समक्ष आइपुग्नेछ। अब कुरा गरौँ कम्पाउन्डिङको बारेमा। What is compounding? Compounding इफेक्टलाई Albert आइन्स्टाइनले पनि, कम्पाउन्डिङ पावरलाई अल्बर्ट आइन्स्टाइनले पनि eighth wonder of the world, विश्वको सबभन्दा जुन वन्डरफुल चिजहरू जस्तो कि भनौँ न आश्चर्यजनक कुराहरूमा आठौँ नम्बरमा पर्ने हो कम्पाउन्डिङ इफेक्ट। र विश्वको एउटा सबभन्दा पावरफुल चिज पनि यसलाई मानिन्छ कम्पाउन्डिङ इफेक्टलाई, कम्पाउन्डिङ इफेक्ट। र यो कम्पाउन्डिङलाई हामी आफ्नो इन्ट्रेस्टमा क्यालकुलेट गरेर जुन हाम्रो रिटर्नहरू हुन्छ, इन्ट्रेस्ट हुन्छ, त्यसलाई क्यालकुलेट गरेर कसरी हामी बढीभन्दा बढी इन्भेस्टमेन्टबाट लाभ कसरी उठाउन सक्छौँ त्यसको बारेमा हामी स्पेसली आज कुरा गर्नेछौँ। He who understand it earn it and who doesn't pay it। भन्न खोजेको अर्थ जसले यसलाई बुझ्न सक्छ, जसले यसलाई अन्डरस्ट्यान्डिङ गर्न सक्छ, राम्रोसँग बुझ्न सक्छ, त्यो व्यक्तिले यसलाई अर्न गर्छ र जसले यसलाई बुझ्दैन त्यसले यसलाई पे गरिरहेको हुन्छ डेली लाइफमा, day by day। Day by day हामी अर्न पनि गर्न सक्छौँ, डे बाई डे हामी पे पनि गर्न सक्छौँ। त्यो हामी कसरी यसलाई चाहिँ बुझ्ने, कम्पाउन्डिङ भनेको के हो स्पेसल हामी आज त्यसैको बारेमा टक गरौँ। र सबभन्दा एउटा इम्पोर्टेन्ट कुरा म हजुरहरूलाई एउटा स्टोरी सुनाउन चाहन्छु। स्टोरीबाट चाहिँ एकदमै क्लियर हुनुहुनेछ भएको छ। चेसबोर्ड सायद तपाईँले खेल्नु भएको छ होला, तपाईँले देख्नु भएको छ होला, देख्नु पनि भएको छैन भने तपाईँले यसको बारेमा सुन्नुभएको छ होला। चेसबोर्ड एउटा गेम हो जसमा 64वटा स्क्वायरहरू हुन्छ र त्यो चेसबोर्ड एउटा देशको एउटा धनी राजालाई त्यो चेसबोर्डको गेम, जुन चेस गेम हुन्छ नि, त्यो गेम मन परेछ, असाध्यै मन परेछ र त्यो बनाउने मान्छेलाई, त्यो बनाउने जस्तो कि त्यो गेम बनाउने मान्छेलाई चाहिँ त्यसले आमन्त्रित गरेछ र उसलाई भनेछ, ल मलाई तेरो गेम एकदमै, तैँले बनाएको यो गेम मलाई एकदमै मन पर्यो, भन् त यसको सट्टा मबाट के लिन चाहन्छस्, के बोनस, के उपहार लिन चाहन्छस्। अब त्यो एउटा बनाउने जुन कलाकार थियो भनौँ न, त्यसलाई जुन डेकोरेट गर्ने, त्यो गेम जुन बनाउने त्यसको निर्माता थियो, निर्माण गर्ने मान्छे, त्यसले भनेछ, राजा मलाई अरू धेरै कुरा केही पनि चाहिँदैन, धेरै केही पनि चाहिँदैन, यही चेस बोर्डको जुन 64वटा स्क्वायर छ त्यसमा पहिलो बोर्डमा त्यो पहिलो स्क्वायरमा एक दाना चामल र दोस्रोमा त्यसको डबल, तेस्रोमा त्यसको पनि डबल, चौथोमा त्यसको पनि डबल गर्दै मलाई त्यति चामल दिइदिनुहोस्, 64औँ स्क्वायरमा आउनेछ त्यो चामलको दाना मलाई दिइदिनुहोस्, त्यति भए पुग्छ, मलाई धेरै केही पनि दिनु पर्दैन। राजालाई लाग्छ मेरो इन्सल्ट भइरहेछ यहाँ त, मेरो यसले बेइज्जती गर्न थाल्यो, जब चामलको दाना मागेर मेरो बेइज्जती गर्न खोजेको, अब त्यो रिसाउँछ। राजाले आफ्नो सिपाहीहरूलाई आदेश दिन्छ कि यसको इच्छा पुरा गरिदिनुहोस्, यसको इच्छा पुरा गरिदिनुहोस्, जुन त्यो 64औँ स्क्वायरमा आउनेछ त्यति चामलको दाना यसलाई दिएर पठाइदिनुहोस्। सिपाहीहरू काममा लागि पर्छन् र काममा लाग्दै गर्दा अब त्यो स्क्वायर बोर्ड तपाईँले देख्नु भएको छ, 64वटा स्क्वायरहरू हुन्छ। पहिलोमा एक दाना आयो, दोस्रोमा दुई दाना आयो, तेस्रोमा चार दाना आयो, पाँचौँमा 8 आयो, छटौँमा 16 आयो होला। अब त्यो 64औँ स्क्वायरमा कति दाना चामल आयो त म स्क्रिनमा देखाइरहेको छु, मलाई पढ्न पनि आउँदैन यति। यदि हामी यो जम्मै चामलको दानालाई वेट गर्छौँ भने 461 मेट्रिक टन आउँछ। त्यो भनेको कति हो तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। र यदि करेन्ट मार्केट प्राइस यदि हामी हेरेर त्यसलाई पैसामा कन्भर्ट गर्छौँ भने समथिङ त्यो 300 ट्रिलियन डलरभन्दा पनि बढी आउँछ, युएस डलर 300 ट्रिलियन युएस डलरभन्दा पनि धेरै आउँछ। अब त्यो चेस गेम बनाउने मान्छे बेवकुफ थिएन, त्यो एउटा मूर्ख थिएन, त्यसले राम्रोसँग कम्पाउन्डिङको पावरलाई बुझेको थियो र त्यही कम्पाउन्डिङ पावर हामी पनि अप्लाई गरेर अब त्यो हेर्नुहोस्, त्यो गेम बनाउने मान्छेले त्यसलाई मात्र चामलको दाना मागेको थिएन।
300 ट्रिलियन डलर भनेको विश्वको सम्पत्ति, यो विश्वमै भएको सम्पत्ति उसले माग्न खोजेको थियो। भनेपछि यसलाई हामी आफ्नो इन्भेस्टमेन्टमा कसरी अप्लाई गर्न सक्छौँ र कसरी कम्पाउन्डिङको बेनिफिटहरू हामी लिन सक्छौँ, मेनी मोर। कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको के हो भने इन्ट्रेस्टको पनि इन्ट्रेस्ट, अर्थात् ब्याजको पनि ब्याजको पनि ब्याजको पनि ब्याज। अब तपाईँ बुझ्नुहोस् यो हाम्रो कसरी चाहिँ अप्लाई हुन्छ। तपाईँलाई फेरि एउटा इक्जाम्पलबाट बुझाउँछु। एउटा तपाईँ हुनुहुन्छ, एउटा तपाईँको साथी। तपाईँहरूलाई एकजना मान्छेले दुईवटा अप्सन दिन्छ, दुईवटा अफर गर्छ। पहिलो अफरमा चाहिँ छ तपाईँलाई अहिले 30 लाख रुपियाँ दिन्छ, त्यो एक्सेप्ट गर्नुहोस्। अर्को अफर छ तपाईँले अहिले 1 रुपियाँ दिन्छ र त्यो 31 दिनसम्म डबल हुँदै जान्छ। भन्न खोजेको आज एक, भोलि त्यसको डबल, पर्सि त्यसको डबल, निपर्सि त्यसको डबल गर्दै डबल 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 हुँदै जान्छ 31 दिनसम्म। भने तपाईँ कुन अफर लिनुहुन्छ? डेफिनेटली तपाईँ पनि त्यही 30 लाखवाला अफर एक्सेप्ट गर्नुहुन्छ। मानौँ तपाईँले 30 लाखवाला अफर एक्सेप्ट गर्नुभयो र तपाईँको साथी जुन श्याम घनश्याम जो पनि छ त्यसले 1 रुपियाँवाला अफर लिन्छ भने त्यसमा तपाईँलाई के फाइदा हुन्छ र तपाईँको साथीलाई के फाइदा हुन्छ त्यो बुझौँ। तपाईँले आज 30 लाख रुपियाँ लिनुभयो, ढुक्क हुनुभएको छ, मैले 30 लाख लिएँ, मेरो साथीले मात्र 1 रुपियाँ। अब त्यो एक दिन 31 दिनसम्म हामी क्यालकुलेट गर्छौँ भने कस्तो त्यसको रिजल्ट आउँछ त? अब उसँग 5 दिनपछि मात्र 16 रुपियाँ हुन्छ, तपाईँसँग त्यही 30 लाख। र उसँग 20 दिनपछि 5243 रुपियाँ हुन्छ, तपाईँसँग त्यही 30 लाख रुपियाँ। र त्यसपछि 29औँ दिनको चमत्कार तपाईँ हेर्नुहोस्, 29औँ दिन त्योसँग 27 लाख रुपियाँ हुन्छ। कम्पाउन्डिङ हुँदै जाँदा, त्यसलाई डबलिङलाई युज गर्दै जाँदा, त्यो जुन डबलको पावर मैले तपाईँलाई बुझाएँ, कम्पाउन्डिङको पावरमा तपाईँले जो बुझाइरहेको छु, त्यसै अनुसार उसँग 29औँ दिन, 29 दिनपछि उसँग 27 लाख रुपियाँभन्दा पनि धेरै हुन्छ। अझै एकछिन पर्खनुहोस्, अझै चमत्कार सकिएको छैन। 31औँ दिनपछि तपाईँको साथीसँग हुन्छ 1 करोड 7 लाख। अब आश्चर्य हुनुभयो होला। र तपाईँसँग त्यही 30 लाख रुपियाँ, जुन 1 करोड 7 लाख भनेको तपाईँको 3 गुणाभन्दा पनि धेरै हो, 30 लाखको 3 गुणाभन्दा पनि धेरै हो। I hope तपाईँले बुझ्नुभयो कम्पाउन्डिङ भनेको के हो, कसरी चाहिँ यसले काम गर्छ। अब कुरा गरौँ हामी आफ्नो इन्भेस्टमेन्टमा कसरी यसलाई अप्लाई गर्न सक्छौँ, how to apply on our investment. Just example, तपाईँले आज नबिल ब्याङ्कको 100 कित्ता सेयर किन्नुभयो। 100 कित्ता सेयरको प्राइस कति हुन्छ? जस्ट एक कित्ताको कति छ, 1 युनिटको कति छ, 1500 समथिङ, 1500 छ होइन? 1500 छ भने तपाईँको 100 युनिटको कति हुन्छ? 1,50,000। 1,50,000 तपाईँले लगानी लगाउनु भयो अहिले नबिल ब्याङ्कमा। जस्ट मैले इक्जाम्पल दिँदैछु, बुझ्ने कोसिस गर्नु होला। 1,50,000को तपाईँले लगानी लगाएर 100 कित्ता नबिल ब्याङ्कको सेयर अहिले तत्काल तपाईँले किन्नुहुन्छ र त्यही 100 कित्तामा नबिल ब्याङ्कले तपाईँलाई एक वर्षपछि 30% रिटर्न दिन्छ, 30% बोनस सेयर दिन्छ भने तपाईँसँग कति भइहाल्यो? एक वर्षपछि तपाईँसँग टोटल कित्ता हुन्छ, टोटल युनिट हुन्छ, सेयर युनिट हुन्छ 130। 130 कित्ता सेयर प्राइस तपाईँ यदि निकाल्नुहुन्छ भने त्यसको समथिङ 1,95,000 आउँछ। अब तपाईँको 1.5 लाख, 1.5 लाख रहेन, 1,95,000 आयो। र त्यसमा पनि फेरि दोस्रो वर्ष नबिल ब्याङ्कले तपाईँले 30%को रिटर्न दिन्छ भने तपाईँले फेरि 30 कित्ता सेयर मात्र पाउनुहुन्न, तपाईँ 130 कित्ताको 30% पाउनुहुन्छ, जुन भनेको आउँछ समथिङ 39 कित्ता, 39 युनिट्स। तपाईँ अब मान्नुहोस् तपाईँको 100 कित्तामा 30% आएन कि 130 कित्तामा 30%, 130मा 30% आउँछ, त्यो भनेको हुन्छ 39 युनिट्स तपाईँले अझै गेन गर्नुभयो। तपाईँसँग दोस्रो वर्ष हुन्छ 169 कित्ता, 169 युनिट तपाईँसँग नबिल ब्याङ्कको सेयर भयो। र तपाईँ अब क्यालकुलेट गर्नुहोस्, यदि 1500 मात्र पनि उसको प्राइस छ, 2 वर्षपछि पनि यदि नबिल ब्याङ्कको 1500 नै छ भने पनि तपाईँको टोटल 2,53,500को रिटर्न तपाईँले पाउनुहुन्छ। रिटर्न टोटली हुँदैन, 1.5 लाख तपाईँको इन्भेस्टमेन्ट थियो र बाँकी तपाईँ निकाल्नुहोस्, तपाईँको रिटर्न हुन्छ। अब यसमा कम्पाउन्डिङले कसरी काम गरेको छ, यो 10 वर्षसम्म यदि तपाईँ होल्ड गर्नुहुन्छ भने यसको यति मात्र रहँदैन है, यति मात्र रहँदैन, त्यसको 30%, 30%, 30% एभरेजमा उसले रिटर्न दिइरहेको हुन्छ। त्यही भएर म 30% यता तपाईँले इक्जाम्पल दिइरहेको छु। यदि एभरेजमा उसले 30% पनि रिटर्न दिँदै गर्छ, बोनस सेयर दिँदै गर्छ भने तपाईँ 10 वर्षपछि क्यालकुलेट गर्नुहोस् तपाईँको त्यही 1.5 लाखको सम्पत्ति कतिको भयो। र यही नै तपाईँको कम्पाउन्डिङमा अप्लाई हुन्छ। यसरी नै हामी आफ्नो इन्भेस्टमेन्टलाई कम्पाउन्ड गरेर आफ्नो डेली लाइफमा यसलाई युज गरेर एकदमै राम्रो रिटर्न हामीले यहाँबाट लिन सकिन्छ। अब तपाईँले थाहा होला, यदि तपाईँ स्टक मार्केटतिर लागि पर्नु भएको छ भने तपाईँले थाहा होला स्टकबाट हामी दुई तरिकाबाट पैसा अर्न गर्छौँ। नम्बर फर्स्ट भनेको डिभिडेन्ड र बोनस, डिभिडेन्ड र बोनस सेयरबाट।
जुन कम्पनीले हामीलाई लाभ दिन्छ, आफ्नो भनौँ न वार्षिक जुन रिटर्न हुन्छ, उसको वार्षिक जुन मुनाफा हुन्छ, त्यो मध्ये हामी लगानीकर्ताहरूलाई चाहिँ जुन एउटा डिभिडेन्ड र बोनसको माध्यमबाट हामीलाई लाभांश दिने गर्छ, लाभ दिने गर्छ। त्यो भनेको हाम्रो पहिलो कमाइ हुन्छ। दोस्रो भनेको एप्रिसिएसन, एप्रिसिएट हुन्छ। जुन पनि हामीले स्टक किन्छौँ, जुन पनि हामीले स्टक बाई गर्छौँ, त्यसको एप्रिसिएट भएर प्राइस बढ्छ भनेपछि त्यो पनि हाम्रो एउटा मेन लाभ हुन्छ। अब नबिल ब्याङ्कको सेयर प्राइस मात्र 1500 त रहँदैन नि, 1500 मात्र त रहँदैन नि। 10 वर्षपछि उसको डेफिनेटली प्राइस पनि बढ्छ, एप्रिसिएट पनि हुन्छ। आजभन्दा 10 वर्ष पछाडि हेर्नुहोस् त नबिल ब्याङ्कको सेयर प्राइस कति थियो र आजभन्दा 10 वर्ष अगाडि अझै बढ्छ, अझै धेरै नै ग्रोथ हुन्छ। भनेपछि तपाईँलाई एउटा त बोनसबाट बेनिफिट हुन्छ, अर्को भनेको तपाईँलाई एप्रिसिएसनबाट। त्यसरी नै हामी इन्भेस्टमेन्टमा कम्पाउन्डिङ युज गरेर एकदमै राम्रो रिटर्न लिन सक्छौँ। र कम्पाउन्डिङमा मेन इफेक्ट पार्ने तिनवटा तत्त्वहरू, तिनवटा कुराहरू। फर्स्ट भनेको प्रिन्सिपल एमाउन्ट। प्रिन्सिपल एमाउन्ट भनेको जस्ट मैले इक्जाम्पल तपाईँलाई दिएको थिएँ, 100 युनिट तपाईँसँग छ, 100 युनिट तपाईँसँग नबिल ब्याङ्कको सेयर छ र त्यसमा तपाईँको इन्भेस्टमेन्ट कति भयो, प्रिन्सिपल एमाउन्ट कति भयो, 1.5 लाख, 1,50,000 तपाईँको त्यो प्रिन्सिपल एमाउन्ट भयो। र त्यसपछि इन्ट्रेस्ट रेट, कति इन्ट्रेस्ट रेटमा तपाईँले रिटर्न पाइराख्नु भएको छ, कति पर्सेन्ट तपाईँले वार्षिक वा मासिक रिटर्न पाइराख्नु भएको छ। जस्ट मैले 30%को इक्जाम्पल दिएको थिएँ। र नम्बर थर्ड टाइम भनेको रिटर्न टाइम। रिटर्न टाइम भन्नाले जस्तै कति वर्षपछि तपाईँ रिटर्न लिन चाहनुहुन्छ, कति वर्षपछिको रिटर्न तपाईँ क्यालकुलेट गर्दै हुनुहुन्छ। सबै thank you so much everyone, अहिले लास्टसम्म तपाईँले भिडियो हेरिदिनु भएको छ। कम्पाउन्डिङलाई लिएर म फेरि पनि अर्को भिडियोहरू ल्याउँदै गर्नेछु। यसको क्यालकुलेसन इक्जाम्पलसहित तपाईँलाई क्यालकुलेट गराएर देखाउनेछु कि यति वर्ष तपाईँले यो सेयर होल्ड गर्नुभयो भने, अब म सेयर एक्ज्याक्टली त भन्न सक्दिनँ, तपाईँ यति प्राइस भएको सेयर यदि यति वर्षसम्म यति एमाउन्ट इन्भेस्ट गरेर किन्नुहुन्छ भनेपछि तपाईँलाई यति वर्षपछि कति रिटर्न हुन्छ त भन्ने इक्जाम्पल म तपाईँलाई लिएर आउनेछु, इक्जाम्पल भिडियो रहनेछ। सो त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोस्। म मिल्नेछु अर्को एउटा फरक अपडेट भिडियोमा। त्यति बेला आफ्नो ख्याल राख्नुहोस्। Thank you, thank you so much.